खेचराद्रि, ख भनेको आकाश, अद्रि भनेको पर्वत। ख भनेको आकाश, खम ब्रह्म, आकाश ब्रह्म हो। ख भनेको के रहेछ? आकाश। अद्रि भनेको के रहेछ? पर्वत। आकाशलाई छुने पर्वत र आकाशमा भएको पर्वतमा भगवान शङ्कर बस्नुहुन्छ। त्यसको खप्तड नाम होइन, खप्तड नाम होइन, त्यसको नाम हो खेचराद्रि पर्वत। खेचराद्रिलाई बिगारेर खप्तड भनेका। अनि त्यही खप्तडमा गएर एकजना बाबा बस्नुभयो, उहाँको नाम पनि खप्तड बाबा भनेर हेर्नु। तर कोही कोही के भन्छ, होइन खप्तड बाबा भन्ने मान्छे आएर बसेका अनि यो खप्तड भएको भन्नुभएको छ। ल हेर्नु, उल्टो, बाबाले खप्तड बनाएको होइन, हाम्रो खप्तडले बाबाजी बनाएको हो। यो पनि बुझिराख्नुपर्छ। राधे राधे। हाम्रो खप्तडले मान्छेलाई बाबाजी बनायो, डाक्टरलाई, तर हाम्रो त बाबा आएर बसेर खप्तड भएको होइन। यो पनि अलिकति सम्झनु होला। अनि त्यहाँबाट त्यो खप्तड हुँदै शिवजीको त्यो पवित्र धाम हो, त्यो दिव्य धाम हो, त्यो खप्तड समानको तीर्थ दुनियाँमा कहीँ पनि छैन। खेचराद्रि पर्वत जीवनमा एकपल्ट वैद्यनाथ ज्योतिर्लिङ्गको अछाममा दर्शन गर्ने अनि अछामको माथि शिखरमा बझाङ बागलुङ र अछामको सन्धि सिमानामा रहेको विशाल खेचराद्रि पर्वत खप्तड लेकमा गएर त्यहाँ एउटा शिवजी हुनुहुन्छ, सहस्रलिङ्गेश्वर महादेव। सहस्रलिङ्गेश्वर महादेवको जसले दर्शन गर्यो, कहीँ जानु पर्दैन शिवजीको दर्शन गर्न, एउटै ढुङ्गामा ब्रह्माण्डका सारा ज्योतिर्लिङ्ग, शिवलिङ्ग, पार्थिवलिङ्ग त्यही ढुङ्गामा हुनुहुन्छ। उहाँको नाम हो सहस्रलिङ्गेश्वर महादेव। सहस्रलिङ्गेश्वर महादेवको, खप्तड तीर्थको, वैद्यनाथ ज्योतिर्लिङ्गको त्यो खप्तडलाई पार गर्दै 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 बझाङको सुषमा सरोवरतिर लागेको एउटा सुँगुर्नी फेला पर्यो। त्यो सुँगुरलाई देख्यो। अब त्यो सुँगुर्नीको पछि लागेको लागे लागेको लागे लागेको लागे, उसले छोड्दै छोडेन। अन्तिममा सुँगुर्नी गएर त्यही सरोवरमा झ्याम्मै पसेन, सुँगुर पनि पस्यो। जब सुँगुरले सुँगुर्नी भेट्न खोजेको त फुत्त अष्टभुजाधारी साक्षात् पराम्बा जगदम्बिका भगवती भुवनेश्वरी प्रकट हुनुभयो। सुँगुरले तुरुन्तै प्राण छोड्यो अनि त्यो सुँगुरले पनि प्राण छोडेन, उनी दिव्य लोकमा गए। र आज ती राजा भन्छन्, त्यही सुषमा सरोवरमा तिमी र म विषयासक्त भएर त्यो सरोवरमा पसेर प्राण त्यागेको हुनाले आज त्यही सुषमा सरोवरमा नुहाएको प्रभावले यो चक्रवर्ती सम्राट राजा हुन पाएका छौ। हे देवी, ल होइन सुषमा सरोवरको दर्शन गर्न भएर लिएर जानुभयो राजाले। राजा रानी त्यहाँ गए, दर्शन गरे, उनीहरूले पनि त्यही प्राण त्यागेर सदाका लागि पुनः आवृत्त रहित वैकुण्ठ धामलाई प्राप्त गरे। यो अत्रिले बनाएको सुषमा सरोवरको महिमा यति रहेको छ। वैद्यनाथको त्यति नै छ, खप्तड खेचराद्रि पर्वतको त्यति नै छ। र त्यही सुषमा सरोवरमा नुहाउनुभयो बराह भगवानले। त्यहाँबाट खेचराद्रि पर्वत भ्रमण गर्नुभयो। त्यहाँ राम सरोवरको नाम, रारातालको नाम राम सरोवर हो। के हो? राम सरोवर। एक दिन रावणलाई मारेको ब्रह्म हत्याको दोष मेट्नका लागि भगवान राम कैलाशतिर जानुभयो वशिष्ठ गुरुलाई लिएर। जहाँ अहिले राराताल छ त्यहाँ राति भयो। वशिष्ठ गुरुले भन्नुभयो, राम अब यहाँ पूजा गर्ने पानी छैन, पानी कहाँ ल्याउँछौ? हजुर म प्रबन्ध गरिहाल्छु भन्नुभयो। आफूसँग धनुष थियो, जोडले धनुष टङ्कार गर्नुभएको, पृथ्वीमा गाड्नुभएको, विशाल फोहरा निक्ल्यो पानीको, भल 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 गर्दै पानीको फोहरा निक्ल्यो। बडा गदगद हुनुभयो वशिष्ठ गुरु। रामले गुरुदेव स्नान गरिस्योस् भन्नुभयो। गुरुदेवले रामले बाणद्वारा प्रकट गरेको सरोवरमा स्नान गर्नुभयो र भन्नुभयो, बाबु राम, तिमीले प्रकट गरेको हुनाले यो सरोवरको नाम राम सरोवर नामले विख्यात हुनेछ। जो हिमालय काटेर पार भएर कैलाश मानवर सरोवर जान सक्दैनन्, उनले एकपल्ट राम सरोवरमा गएर नुहायो भने मान सरोवरमा नुहाएकै पुण्य प्राप्ति हुन्छ। राधे राधे। राम सरोवर तीर्थको, रारा तीर्थको।
छोरा झगडा पर्छ नि, सन्केर भैरव तिम्रो मुख हेर्दिनँ शिवजी भए रिसाएर हिँडेको। जति परम्परा गयो उति शिवजीको माया लाग्न थाल्यो, जति पूर्व आयो उति शिवजीको माया लाग्न थाल्यो। उहाँले यसो गर्नुभयो, विचार गर्नुभयो, अब म यहीँ बसेर शिवजीको ध्यान गर्छु, बुढा रिसाए होलान्, खुब ध्यान गर्छु भनेर शिवजीको ध्यान गर्न थाल्नुभयो। शङ्कर भगवान प्रकट हुनुभयो, हे भैरव तिमी रिसाएर पनि मेरो भक्ति गरेर वरदान माग ल। हैन, भगवान त रिसाएर पनि कृपा गर्नुहुन्छ, मान्छे रिसायो भने मुख हेर्दैन, ए त्यसका घरमा जान्छु भन्छ, रिसाएर आगो हुन्छ, वर्षौँ वर्षसम्म बोल्दैन, यहाँ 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 बिजार राख्छ। भगवान्लाई गाली गरेर हिँडेका भैरव ध्यान गरे, प्रभु प्रकट भइहाल्नु। लो भैरव माग वरदान के माग्छौ भन्दा भैरवले भन्नुभयो, हजुरका जटामा गङ्गाजी हुनुहुन्छ, एउटा जटा खोल्न धारो पानी धार दिनु पर्यो भन्नुभयो। शिवजीले हवस् भैरवजी भन्नुभयो, यसो गरेर जटा निकाल्नुभयो, अनि जटा यसरी निचोरिदिनु भयो, धर्र पानी झऱ्यो, त्यो कुण्ड बन्यो सरोवर। भैरवले आवाहन गरेर बनाएको सरोवर हुनाले त्यसलाई भैरव कुण्ड भने। त्यही भैरव कुण्डको जल निकालेर शिवजीलाई जल चढाउनु भयो, त्यसलाई भने भैरवी गङ्गा। भेरी भैरवी हुन् पवित्र जल ए मन्दाकिनी तुल्य छिन्। भेरी भैरवी हुन् पवित्र जल ए मन्दाकिनी तुल्य छिन्। गर्दा स्नान मनुष्य जन्मभरिका जे पाप छिन् हर्दछिन्। भेरी भैरवी हुन् पवित्र जल ए मन्दाकिनी तुल्य छिन्। गर्दा स्नान मनुष्य जन्मभरिका जे पाप छिन् हर्दछिन्। भैरवे वन्दना गर्छु तिम्रा युगल पाउमा, मैले जो बिर्सिए गर्न क्षमा दृष्टि होस् मुमा। भैरवे वन्दना गर्छु तिम्रा युगल पाउमा, मैले जो बिर्सिए गर्न क्षमा दृष्टि होस् मुमा। अनि त्यहीँबाट भैरवी गङ्गा प्रकट भइन्। पछि त्यो भैरवीलाई त्यहाँका मान्छेले के भने, भेरी भने, भेरी न तेरी न मेरी भने कोही पनि नुहाउँदैन त्यहाँ, को नुहाउँछ? भैरवी गङ्गाको, भैरव सरोवरको यति महिमा थियो।
जय हो, जय हो,
त्यहाँ पनि शिवजीले नुहाउनु भयो बराह भगवानले। त्यहाँबाट दामोदर कुण्डमा आउनुभयो भगवान बराह। दामोदर कुण्डको जलमा नुहाउनु। दामोदर कुण्ड कसरी भयो? जब यो नवलपरासीमा हात्तीलाई गोहीले निल्न आँटेको थियो, हात्तीले एउटा कमलको पुष्प उठाएर नारायण अखिल गुरु भगवान नमस्ते, हे अखिल ब्रह्माण्डका नायक प्रभु श्री हरि भने भगवानको नाम लिएको थियो। भगवान हतार हतार गरुडमा चढेर नवलपरासी आउन थाल्नुभयो वैकुण्ठबाट। आउँदा आउँदै ढिलो भयो, भगवान गरुडलाई छोडेर दौडनु भयो। अझै ढिलो भयो, भगवानले आकाशबाट चक्र छोडिदिनु भयो। चक्र वेगले आएर जुन धरतीमा घस्यो त्यसलाई चक्र स्वामी कुण्ड भने। त्यो चक्रले काट्दै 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 आएर नवलपरासीमा आएर गण्डकीका जलमा गोहीले खाँदै गरेको हात्तीलाई रक्षा गर्न गोहीको टाउको काटिदिनु भयो। राधे राधे। गजेन्द्र उद्धारक भगवानको
जय हो,
भगवानले गजेन्द्रको उद्धार गर्नुभयो, गोहीको मुक्ति गरिदिनु भयो ग्राहको। पछि द्वापरको अन्तमा भगवान श्याम सुन्दर ब्रजमा प्रकट हुनुभयो। यशोदा मैयाले श्रीकृष्णलाई ओखलमा बाँधिदिनु भयो। त्यो ओखल लिएर जाँदाखेरि दुईटा जमल्याहरू झ्याम्मै लडे। त्यहाँ दुईटा कुमार प्रकट भए, नलकुबर र मणिग्रीव नाम रहेका कुबेरका छोरा। भगवान श्रीकृष्णलाई प्रणाम गरे। यशोदा मैयाले डोरी खोलिदिनु भयो। त्यही डोरी बोकेर हिमालयमा गए। कता गए? जगमतो दिशमुत्तरम भागवत, उत्तर दिशातिर गए। उत्तर दिशातिर गए। उत्तर र कहाँ गए भन्दा जहाँ चक्रस्वामी कुण्ड थियो त्यही कुण्डमा लगेर दामोदर चढाए। त्यही दिनदेखि दाम उदरे बद्ध यस्य सह दामोदर। राधे राधे। त्यही चक्रस्वामी कुण्डको नाम के रह्यो? दामोदर कुण्ड। दामोदर कुण्ड तीर्थको कृष्णा गण्डकीको शिरमा दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
कृष्णा गण्डकीको शिरमा
दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकी कोशीमा दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
कृष्णा गण्डकीको शिरमा दामोदर कुण्ड,
शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि हरि लैजाऊ
लैजाऊ वैकुण्ठ।
कृष्णा
कृष्ण गण्डकी कोशीमा दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकी कोशीमा दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि हरि लैजाऊ
वैकुण्ठ।
कृष्णा
गण्डकी कोशीमा दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि हरि लैजाऊ वैकुण्ठ।
कृष्ण गण्डकी कोशीमा दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ। शालग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकी कोशीमा दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि हरि
लैजाऊ वैकुण्ठ।
कृष्ण
गण्डकी कोशीमा दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि हरि
लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकी कोशीमा दामोदर कुण्ड शालग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि हरि लैजाऊ वैकुण्ठ।
हरि हरि
लैजाऊ वैकुण्ठ।
हरि हरि लैजाऊ वैकुण्ठ। दामोदर कुण्ड धामको
जय हो।
भगवान श्रीकृष्णलाई बाँधेका दुईटै डोरीहरू लगेर जुन कुण्डमा राख्नुभयो नलकुट मणिग्रीवले, त्यही कुण्डको नाम के रह्यो? के रह्यो? दामोदर कुण्ड। त्यही कुण्डमा वराह भगवानले नुहाउनु भयो, तर क्रोध शान्त भएको छैन नि फेरि। त्यहाँबाट अगाडि बढ्नुभयो, गोस्वामी कुण्ड आउनुभयो। नीलकण्ठ पर्वत रसुवा जिल्लामा पर्छ। त्यहाँ पार्वतीले शिवजीलाई पति पाउँ भनेर बनाएको एउटा सरोवर थियो। वरिपरि पञ्चाग्नि तापेर तपस्या गर्नुभएको थियो। पछि भगवान शिवलाई पति पाएपछि त्यो कुण्ड सरोवरमा परिणत भयो। त्यसलाई भनियो गौरी कुण्ड। के कुण्ड? शिवजीले विष खानुभयो घाँटी पोलो, अनि त्यही कुण्डमा आएर शयन गर्नुभयो र त्यसलाई भनियो गोस्वामी कुण्ड। के भनियो? गोस्वामी कुण्ड। गो भनेको इन्द्रिय, स्वामी भनेको मालिक। जसले इन्द्रियलाई दबाएर दमन गरेर इन्द्रियको स्वामी भएर शयन गर्नुभयो, त्यो कुण्डको नाम हो गोस्वामी कुण्ड। त्यही गोस्वामी कुण्डलाई बिगारेर गोसाई कुण्ड बनाइयो। गोस्वामी कुण्डको, गौरी सरोवरको।
जय हो। जय हो।
अब त्यहाँ भगवान शङ्कर शयन गर्नुभयो।
खोटाङ जिल्लामा अर्को कुण्ड छ, सालपा पोखरी, त्यहाँ नुहाउनु। सोलु र खोटाङको साँधमा पर्छ। सङ्खुवासभा जिल्लामा दुधकुण्ड छ, त्यहाँ नुहाउनु। इलाम जिल्लामा माई पोखरी छ, त्यहाँ नुहाउनु। पाल्पा जिल्लामा सत्यवती कुण्ड छ, त्यहाँ नुहाउनु। यस डाँडा पर्वत पाखाका यावत सरोवरहरूमा स्नान गर्नुभयो, तर क्रोध शान्त भएन, शान्त हुँदै भएन। सारा सरोवरमा नुहाउनुभयो, क्रोध शान्त भएन। अनि धातुकुट पर्वतमा आउनुभयो, त्यसको नाम हो धनकुटा। धनकुटाको नाम के रहेछ? धातुकुट पर्वत। त्यहाँ धातुको फ्याक्ट्री थियो पहिला, त्यहाँ उत्पादन हुन्थ्यो धातु, त्यही धातु लगेर द्वारकापुरी निर्माण गरेको विश्वकर्मा। त्यहाँबाट यता जानुभयो फेरि कामाचल पर्वत, छिन्ताङ, धनकुटाको छिन्ताङ। त्यहाँबाट अगाडि जानुभयो उदयपुरको मैना मैनी नाम रे मैनाकुट पर्वत, जो पुराणमा महाभारत आदिमा मैनाकुट पर्वतको, रामायणमा मैनाकुट पर्वतको व्याख्या छ। त्यो मैनागिरी पर्वतमा पुग्नुभयो, त्यसलाई अहिले मैना मैनीको डाँडो पो भन्छन् त्यहाँनिर। हेर्नु खसाल्क भनेको के को डाँडो अरे? मैना मैनीको डाँडो, खसाल्क भन्छ, भेला भएको। त्यसको नाम हो मैनाकुट पर्वत। त्यही मैनाकुट पर्वतमा झिङ्ग उभिनु बरा भगवान। यसो पूर्वतिर हेरेको त बराकुट पर्वत देख्नुभयो। त्यहाँ के के थिए? त्यहाँ ब्रह्म सरोवर थियो, त्यहाँ शिव सरोवर थियो, त्यहाँ चक्र सरोवर थियो, त्यहाँ कुब्जाम्र वृक्ष थियो, त्यो शङ्खधारा थियो, त्यो व्योमधारा थियो, त्यहाँ विष्णुधारा थियो, त्यहाँ अर्घल तीर्थ थियो, लोहार्गल तीर्थ थियो, त्यहाँ वसुधारा थियो, त्यहाँ सहस्त्रधारा थियो, त्यहाँ उत्तरवाहिनी गङ्गा थिइन्, त्यहाँ अनन्तानन्त विष्णु पादुका तीर्थ, त्यहाँ कोका गङ्गा हुनुहुन्थ्यो, त्यहाँ यमव्यसन नाम गरेको तीर्थ थियो, त्यहाँ अप्सरा तीर्थ थियो, त्यहाँ दुर्वासा तीर्थ थियो, त्यहाँ विश्वामित्र सरोवर थियो, त्यहाँ रङ्गमहल तीर्थ थियो, त्यहाँ यी अनन्त तीर्थहरूले झरझुट्ट सजिएको ब्रह्म सरोवरमा सुनका सिँढीहरू थिए, रत्नका केहरू। मैनाकुट पर्वत यो बराकुट पर्वत देख्नुभयो बरा भगवानले। अब बरा भगवानको मन थामिएन, उहाँले आफ्नो चित्तलाई रोक्न सक्नु भएन। अब म कसरी यो पल्लो डाँडामा जाने भनेर वायु कोटि महाबल पडरौँ पडरौँ वायुको समान बल भएका बरा भगवान त्यहाँबाट उड्नुभयो, हाम फाल्नुभयो वेगले रिसाएर। जब पारिपट्टि डाँडामा पुग्नुपर्ने वारिपट्टिबाटै पारिपट्टि जाँदा जाँदै बिचैमा कोका र कोशीको सङ्गममा झ्याम्मै झर्नुभयो। राधे राधे झर्नुभयो। कहाँ झर्नुभयो? कोका र कौशिकी नदीको सङ्गममा झर्नुभयो। झर्नुभयो बरा भगवान। अब के भयो? अब के भयो? कोका र कोशीको जल छुने बित्तिकै शिव बरा भगवानको रिस त सर्लाक सुर्लुक भयो। अब बरा भगवान गदगद भएर भन्नुहुन्छ, हे देवी कौशिकी, हे माता कोका, तपाईँहरूको जल स्पर्श गर्ने बित्तिकै मेरो क्रोध शान्त भयो, वरदान माग्नु, के चाहिन्छ माग्नु, जे भन्नुहुन्छ म त्यो वरदान दिन्छु। अदेयमपि दद्मामि, दिन नहुने पनि म दिन्छु, ल माग्नुहोस् भन्दा कौशिकी माताले भन्नुभयो, प्रभु हजुर खुसी भइबस्छ भने आजदेखि यो कोका र कौशिकीको सङ्गममा बसिदिनु होला। यत्रै वसन्नि वसतां भगवत पराणां कुर्याद् हरे सकल दुःख विनाशनम। अत्रै वसन्नि वसतां भगवत पराणां कुर्याद् हरे सकल दुःख विनाशनम। भगवान यो कोका र कौशिकीको एक दिनको